Hello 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 guys, welcome back to Purna Editor YouTube channel. Purna Editor YouTube च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ मैले भिडियो एडिटर एप्स इनसर्टको बारेमा लिएर आएको छु र इनसर्ट एप एकदम best for video editing apps हैन। इनसर्ट चाहिँ सर्टको लागि, इन्स्टाग्राम, टिकटक सबैको लागि चाहिँ हामी युज गर्न सक्छौँ र यसमा चाहिँ एउटा नयाँ अप्सन आएको छ, फोटो क्याप्चर। यो फोटो क्याप्चरबाट चाहिँ हामी थम्बनेलमा युज गर्न सक्छौँ र यो फोटो क्याप्चर भिडियो बनाउँदाखेरिमा त्यो फोटो राम्रो छ भने त्यसलाई हामी क्याप्चर गरेर फेसबुकतिर पनि अपलोड गर्न सक्छौँ। यो कसरी आयो, कहाँ छ त म देखाउन गइरहेको छु। अब लाग्छौँ मोबाइलको स्क्रिनतर्फ। ओके, हामी स्क्रिनमा आइसकेका छौँ र यो यहाँ चाहिँ इन्सर्ट छ। इन्सर्ट एप म ओपन गर्छु। इन्सर्ट एप ओपन गरेपछि मैले पहिला नै भिडियो लगाइसकेको छु यहाँ, हेर्नु होला, यस्तो किसिम छ। यसलाई चाहिँ हामी साउन्ड अफ गरौँ। हेर्नुहोस्, अब हामी कुन चाहिँ हामीलाई स्क्रिनसट गरेर चाहिँ कुन चाहिँ थम्बनेलमा राख्नु छ सो चाहिँ हामी स्क्रिनसट गर्न सक्छौँ। अथवा हामी यसलाई यहाँबाट गर्नु छ भने यति गरेर हामी यहाँ राख्छौँ। त्यसपछि यहाँनिर एप छ, त्यो अप्सन छ स्क्रिन क्याप्चर। स्क्रिन क्याप्चर टक्क यहाँ ल नयाँ अप्सन, यसमा चाहिँ हामीले यस्तो गरेपछि हाम्रो स्क्रिन क्याप्चर भएर यहाँ आइसकेको छ। अब यो मन परेन भने हामीले टक्क यता सार्ने र कुन चाहिँ राम्रो छ होइन त्यो चाहिँ हामी ट्याक्कै स्क्रिन क्याप्चर गर्छौँ। टक्क कहाँ राम्रो छ है, ल हेर्नुलाई यहाँनिर चाहिँ यतिकोमा राख्छौँ, यतिकोमा राख्छौँ है। यहाँ दुईजना राम्रो राम्रो छ है, त्यही भएर हामी यहाँ चाहिँ स्क्रिन क्याप्चर गर्छौँ। स्क्रिन क्याप्चर भइसकेको छ। अब हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरेर हामी यहाँनिर हाम्रो फाइलमा जान्छौँ। फोटो फाइलमा गएर चाहिँ माई फाइलमा जान्छौँ। त्यसपछि हामी यहाँनिर फोटोमा जान्छौँ। फोटोमा गइसकेपछि यहाँनिर स्क्रिन क्याप्चरको यहाँनिर आएको छ, यी इन्सर्ट स्क्रिन क्याप्चर, यहाँनिर इन्सर्ट आएको छ। इन्सर्टमा हामी टच गरेपछि यहाँनिर हामीले स्क्रिन क्याप्चर गरेको फोटोहरू चाहिँ मजाले देख्न सक्छौँ। लेन्स टक्कै स्क्रिन क्याप्चर गरेको हाम्रो फोटोहरू। अब हामी यसलाई कसो गर्न सक्छौँ भनेदेखि ट्याक्क यसमा जान्छौँ पिक्चर ल्याबमा र हामी चाहिँ टक्क यहाँनिर यहाँ साइजमा जान्छौँ। साइजमा गएर चाहिँ थम्बनेल साइजमा जान्छौँ। त्यसपछि यो टेक्स्टलाई चाहिँ यहाँबाट डिलिट गर्छौँ र हामी यहाँनिर टक्क लिएर आउँछौँ त्यो स्क्रिन क्याप्चर गरेको फोटो। हेर्नुहोस्, यो यहाँ राख्छौँ। टक्क राखेपछि अनि बराबर गर्छौँ। यो हाम्रो एउटा थम्बनेल भइहाल्छ। अब यहाँ चाहिँ हामी आफूलाई मन परेको चिजहरू यहाँ लेख्न सक्छौँ टक्क होइन। लेख्छौँ प्रोग्राम, न्यू प्रोग्राम अथवा होइन यहाँ आफूलाई कुन चाहिँ कार्यक्रमको सो कार्यक्रम चाहिँ हामी लेख्न सक्छौँ। Okay, thank you for watch this video. If you like this video, please don't forget like and subscribe. Take care.